मेरो परिचय चाहिँ सञ्जीव राई, म गैरीबास निवासी र हामी धेरै ठाउँहरूबाट हामी यो साथीहरू छौँ है। म चाहिँ स्पेसली यो ग्रुपको सेक्रेटरी, यहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ र केसियर यहाँनिर हुनुहुन्छ है। र म चाहिँ स्पेसली गैरीबासबाट सञ्जीव राई मेरो नाम चाहिँ। र फर्स्ट अफ अल तपाईँलाई एउटा जानकारी गराइदिउँ, हामी एनजिओ होइन, हामी जस्ट 2000 सालमा हामी गैरीबास हायर सेकेन्डरी स्कुलबाट माध्यमिक पास आउट गरेको हामी सम्पूर्ण साथीहरू। र यहाँनिर तपाईँले जति देख्नुहुन्छ यहाँ सात आठजना साथीहरू छ, तर हामीसँग धेरै साथीहरू छ जो बाहिर पनि हुनुहुन्छ। र उहाँकै परामर्श र सम्पूर्ण साथीहरूको एउटा उयसमा आज हामी यहाँनिर मिलेनियम टोली एउटा बनेको थियो र त्यो टोलीको माध्यमबाट आज हामी यहाँनिर देवपाडामा हामी एज अ रिलिफ लिएर हामी यहाँनिर उपस्थित भएको छौँ। र रिलिफ भनेर भन्दाखेरि चाहिँ यहाँ हाम्रो प्रेसिडेन्ट साहेब हुनुहुन्छ, उहाँले नै यो कन्सेप्ट चाहिँ हामीसँग सेयर गरेको थियो र सम्पूर्ण साथीहरूले यसमा होमा दिएर आज हामी यहाँ आएको छौँ। र यसको विषयमा रिलिफ विषय लिएर चाहिँ हाम्रो प्रेसिडेन्ट साहेबले दुई कुरा।
अब विगत दिनमा जो 5 तारिकको जो फ्लड आएको थियो, त्यो फ्लड आउँदाखेरि चाहिँ अब यहाँको जनजीवन अस्तव्यस्त भएको कारणले गर्दाखेरि यहाँ अब केही असुविधाहरू छ होला भन्दा अब हामी त्यत्रो ठुलो काम त केही उयो याद गरेको छैनौँ होइन। अन्त अब यहाँको जनमानसलाई अब एक छाक खाना दिनु सक्यौँ भने पनि अब हाम्रो एउटा के अरे ठुलो पुण्य हुन्छ भन्ने एउटा आशा र यहाँको जो मानिसहरू छन्, जो बाढ पीडित छन्, उहाँलाई पनि अलिकति राहत हुन्छ कि भन्ने हिसाबमा चाहिँ अब हामीले एक छाकको जो खाना जो हुन्छ मध्याह्न भोजन, त्यसको तयारी गरेर चाहिँ लिएर आएको छौँ हामीले। अब त्यत्रो विशेष ठुलो त अब केही गर्नु सकिएन र मध्याह्न भोजनको चाहिँ व्यवस्था हामीले मिलाएको थियौँ आजको दिनको लागि चाहिँ।
र यहाँ हाम्रो जो देवपाडाको कन्डिसन छ भनेपछि एक त बगान बन्द, त्यसको माथि फ्लड र पेमेन्ट पनि बहुत दिनदेखि ड्यु छ र कन्डिसन धेरै खराब छ। प्लस हाम्रो यहाँ इलेक्ट्रिसिटीले गर्दा हाम्रो गडा लाइन प्रेमनगरतिर पनि पिएचईको पानी अहिले एभाइलेबल छैन, उनीहरूलाई धेरै असुविधा छ। र उहाँहरूले आज एउटा माने हामीलाई कन्ट्याक्ट गरिवरी एउटा मध्याह्न भोजनको एउटा व्यवस्था गर्छौँ भन्दाखेरि हामीले उहाँहरूलाई एकदम मोस्ट welcome, तपाईँहरू आउनुहोस् र देवपाडाको जो परिस्थितिहरू छ यो परिस्थिति तपाईँहरूको माध्यमबाट सबैतिर पुगोस् र सरकारसम्म पुगेर चाहिँ हामीलाई देवपाडामा अलिकति हेरोस्। यहाँको गाउँको कन्डिसनहरू, यहाँको पब्लिकको कन्डिसनहरू धेरै परिस्थिति खराब छ। पूजा बोनस पनि भएन, यहाँ कसैले पनि सुख शान्तिले यहाँ जीवनयापन गर्नु सकेको छैन। र यही म भन्छु तपाईँको मिडिया तर्फबाट र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले यो सन्देश, हाम्रो यो देवपाडाको सन्देश सबैतिर तपाईँले पुगाउनुहुन्छ तपाईँको मिडिया माध्यमबाट। तपाईँको मिडियालाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।